खरसाङको रोहिणी क्षेत्रमा एडभेञ्जर टुरिज्मको लागि जीटीएको एडभेञ्जर टुरिज्मको चिफ् को-अर्डिनेटर डाक्टर दावा शेर्पा र उनको टिमले निरीक्षण गरेका छन्। निरीक्षण र सर्वेमा रोहिणीको तल्लो भाग र तीनधारेको नयाँ कमानको सिमाना क्षेत्रमा एडभेञ्जर टुरिज्मको प्रशस्त सम्भावनाहरू देखा परेको छ। यस अवधि उक्त टिमले रोहिणीको खोलामा रहेको लियोपर्ड झरनाको पनि निरीक्षण गरेका छन्। यस क्षेत्रमा एटिभी र एमटिभी पार्क सुरु गरेर विभिन्न एडभेञ्जर टुरिज्म सुरु गरिने भएको छ। एडभेञ्जर टुरिज्मको लागि आगामी 27 सेप्टेम्बर विश्व पर्यटन दिवसको अवसर पारेर भव्य उद्घाटन गरेर सञ्चालन सुरु गरिने भएको छ। यसको साथै जीटीए प्रमुख अनित थापाले गत 1 जुनको दिन उद्घाटन गरेका रोहिणीको लाप्चे खेतीदेखि रोहिणीसम्मको प्याराग्लाइडिङको पुनः उद्घाटन गरेर अब सञ्चालन गरिने भएको छ। निरीक्षण र सर्वे विषयमा पत्रकारहरूसित कुराकानी गर्दै रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेञ्चर एसोसिएसनको संयोजक सचिन खाती र जीटीएको एडभेञ्जर टुरिज्मको चिफ् को-अर्डिनेटर डाक्टर दावा शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
हाम्रो कलमा आज विशेष गरेर टुरिज्म डिपार्टमेन्ट जीटीएको प्रमुख कोअर्डिनेटर, चिफ कोअर्डिनेटर डाक्टर दावा शेर्पा हामीसँग हुनुहुन्छ। हामी एकदम थ्याङ्कफुल टु हिम, उहाँ हाम्रो एरियामा भिजिट गर्नुभयो। सेकेन्ड हामीसँग प्रशान्त राणा हुनुहुन्छ, उहाँ कालिम्पोङ टुरिज्म यो एडभेन्चर तपाईँको प्याराग्लाइडिङलाई जसरी प्रमोट गर्नुभयो, उहाँ एक्सपर्ट। हामीसँग श्याम प्रधानजी हुनुहुन्छ, उहाँ पोखरामा प्याराग्लाइडिङ गर्नुहुन्थ्यो, उहाँ एक्सपर्ट। अनि सिक्किमबाट अर्जुन दाजु आउनुभएको छ। अनि यहाँ भाइ हाम्रो प्रितेश भाइ हुनुहुन्छ, अनि रिवाज सर विशाल सभापति हाम्रो रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनको सबैजना यहाँ उपस्थित छन्। हामी रोहिणी धेरै वर्षदेखि रोहिणीको जुन ब्युटी छ, ब्युटिनेस अफ रोहिणी, यसलाई प्रमोट गर्ने, यसलाई टुरिज्म क्षेत्रमा कसरी विकास गर्ने, यो पहल हामीले धेरै दिनदेखि गरिरहेका थियौँ। त्यसो हुँदा टुरिज्म विभाग जीटीएले 1 जुन 2024मा प्याराग्लाइडिङ ओपन गरेर हाम्रो रोहिणीलाई एउटा उच्च लेभलमा लाने जीटीएको प्रयासलाई हामी we thankful to GTA, हामी धन्यवाद दिन्छौँ जसरी उहाँहरूले रोहिणीलाई प्याराग्लाइडिङ क्षेत्र स्थापित गरिदिनु भयो। दोस्रो कुरो, त्योसँग कसरी अरू एक्टिभिटिजहरू जोडाउने भन्ने कुरामा हामीले हाम्रो क्षेत्रमा एटिभी, एमटिभी हामीले राइड गर्ने, अफरोडिङ राइड गर्ने हामीले रुट तयार गरेको छौँ। सेकेन्ड, हामी चाहन्छौँ हाम्रोमा वाटरफल्स छ, धेरै प्रसिद्ध छन् तर लुकेको छ। त्यसो हुँदा यसलाई ट्र्याकिङ गरेर कसरी चिनाउने, यो जग्गामा आज हामीले भिजिट गऱ्यौँ, ट्रेकिङ पोइन्ट गर्ने, यसलाई हामीले नामकरण गरेको छौँ लियोपर्ड वाटरफल्स। अनि सेकेन्ड हामी क्लाइम्बिङ, क्याम्पिङ, ऱ्यापेलिङ अनि zip line, river crossing zip line हामी गर्ने हाम्रो यो प्रोजेक्ट, साइक्लिङ, यो एकदम एडभेन्चर एक्टिभिटिजमा हामी चाहन्छौँ यहाँको लोकल क्षेत्रलाई प्रमोट गर्ने। जुन प्रकारको नानीहरू स्टुडेन्टहरूमा जुन मोबाइलको लत, जुन घरदेखि बाहिर ननिस्किने जुन एउटा लत लागेको छ नानीहरूलाई, विशेष गरेर हामी जङ्गलपट्टि लाने, नेचरपट्टि लाने यो हाम्रो पहल हो। अनि यो पहललाई जीटीए ले जुन सहयोग हामीलाई पुऱ्याउनु भएको छ, यसलाई हामी एकदमै धन्यवाद दिन्छौँ। हामीसँग जीटीए डाइरेक्टर माने टुरिज्म कोअर्डिनेटर हुनुहुन्छ डाक्टर दावा शेर्पा, उहाँले तपाईँहरूलाई अझ विस्तारित भन्नुहुन्छ। आज उहाँले भिजिट गर्नुभयो, उहाँलाई कस्तो लाग्यो यो प्रोजेक्ट, यो क्षेत्रको उहाँको भिजिटको उहाँको अनुभव उहाँले सेयर गर्नुभयो। 2022मा स्थापित गरेको हामी यो एकदमै भोलिन्टियरी अनएम्प्लोइड युथहरू, हाइली एजुकेटेड युथहरूलाई हामीले चाहँदैछौँ कि कुनै एउटा नयाँ प्रोफेसनमा कन्भर्ट गरौँ।
नयाँ प्रोफेसन उसको हातमा दिउँ। आज जुन प्रकारको ड्रग्सको एडिक्सन बढ्दैछ, नयाँ 11, 12 कलेज जाने केटाकेटीमा यिनीहरूलाई एउटा नयाँ सपना, नयाँ प्रोफेसनपट्टि हामी धकेल्ने यो हाम्रो सानो प्रयास छ। हामी धेरैजना छौँ, 40-50जना छौँ, जतिजना हामी इन्भल्भ गर्न सक्छौँ हामी लिँदै जान्छौँ। यसमा हामी एकदमै लोकल छौँ, तर हामी लोकल हुँदाखेरि के भयो भने अब हामी त एडभेन्चरसँग रिलेटेड छैनौँ, त्यसो त हामी पाइलट पनि होइनौँ। अनि हामीले बाहिरबाट पाइलटहरू हायर गरेको छौँ। जस्तै लास्ट जुनदेखि 15सम्म गर्नुभयो, उहाँहरू बाहिरबाटै आउनुभएको, उहाँहरूको इनिसिएटमा, सोसियल इनिसिएटमा उहाँहरूले पाइलटहरू तयार गर्ने उहाँले चेष्टा गर्नुभएको छ। धेरै सहयोग भइरहेको छ। तपाईँ चिफ कोअर्डिनेटर यहाँ बसिरहनुहोस्।
On behalf of Tourism Department GTA, नमस्कार टु एभ्रिवान। आज जुन प्रकारको यहाँनिर एउटा सर्वेको लागि हामीलाई सचिन दा र उहाँको टिमले बोलाउनु भएको थियो है, र यो हाम्रो एउटा फोरमको माध्यममा चाहिँ हामी एउटा कोअर्डिनेट भइरहेको थियो। तर आज स्वयं म यहाँ आउँदाखेरि जुन प्रकारको उहाँहरूले यो रोहिणीलाई सोचेर, जुन प्रकारको उहाँहरूले यो रोहिणीलाई चाहिँ एउटा adventure destination of North Bengal भनेर एउटा नामकरण है, यो यसको के भन्नु अब यसको लागि जग्गा पनि सही हो यो रोहिणी चाहिँ, किनभने सिलगढीबाट एकदम छेउ, जलपाइगुडी मान्छे कहीँबाट पनि आउनु सक्छ, इभन माथिबाट हिल्सबाट पनि मान्छे विन्टरमा झर्दाखेरि यही बाटो भएर जाने हो होइन। र आज हामीले फर्स्ट चाहिँ हामीले यो 1 किलोमिटरको जुन चाहिँ यो वाटरफल्स जुन चाहिँ लेपर्ड वाटरफल्स भनेर उहाँले नामकरण गर्नुभएको छ, त्यसलाई हामीले त्यसको निरीक्षण गऱ्यौँ। र 1 किलोमिटरको जुन चाहिँ ट्र्याक छ उहाँहरूले आफ्नै भलिन्टियरली उहाँहरूले खनेर यो चाहिँ एकदमै राम्रो सेफ टुरिस्टको लागि बनाएको रहेछ। र उहाँहरूको यो चाहिँ एउटा गाइडेड टुर है, गाइडेड एउटा हाइक भनेर एउटा जब उहाँहरूले यो ओपनिङ गर्नुहुन्छ त्यहाँदेखि चाहिँ यो ठाउँमा जानुको लागि चाहिँ एउटा गाइड कम्पलसरी गर्ने रहेछ। यो एकदमै राम्रो कन्सेप्ट लाग्यो। र उहाँहरूको जुन चाहिँ एउटा जिपलाइनको प्रोजेक्ट थियो, जिपलाइनको प्रोजेक्टमा चाहिँ उहाँहरूको चाहिँ टेकअपको चाहिँ उहाँहरूको आफ्नै ल्यान्ड छ र जुन चाहिँ ल्यान्डिङ पोइन्टमा चाहिँ तपाईँको टी गार्डन र फरेस्टको पर्न हुँदैले यसमा हामी डिपार्टमेन्टबाट के गर्नु सक्छौँ त्यो हामी अवश्य त्यसको पहल गर्नेछौँ। र सेकेन्ड भयो तपाईँको यो एटिभी पार्क है, all terrain vehicle जुन चाहिँ भन्छ, यो एकदमै अहिले लोकप्रिय भएर गएको छ। यो पनि यसको पार्क उहाँहरूले आफ्नै जमिनमा उहाँहरूले एराउन्ड 1 किलोमिटरको एउटा ट्र्याक बनाउनु भएको छ। त्यसमा म आफै स्वयं कुदाएर पनि हेरेँ, एकदमै फिजिबल लाग्यो र एक्सिडेन्टहरूको यो यसको एकदमै चान्सेस कम्ती छ। र उहाँले एउटा पर्सनल उहाँहरूलाई एउटा सजेसन पनि गरेको छु कि जुन चाहिँ यो ट्र्याक छ 1 किलोमिटरको, यो चाहिँ तपाईँको एउटा एमटिभी जुन चाहिँ माउन्टेन बाइकिङ भन्छ है, यसको चाहिँ 2 सालदेखिको यो जुन चाहिँ स्टेट च्याम्पियनसिप चाहिँ यही जग्गामा भइरहेछ टी गार्डनभित्र। र हाम्रो यो सर्वेको अन्तरालमै मैले साइक्लिङ फेडरेसन अफ बेङ्गललाई मैले भर्खरै कुरा गरेर उहाँहरूलाई भनेँ र रिक्वेस्ट पनि गरेँ कि यसपालिदेखिको तपाईँहरूले कम्पिटिसन गर्नुभयो भने चाहिँ काइन्डली यो ट्र्याक चलाइदिनुहोस् ताकि हाम्रो रोहिणीको अझै यो नाम बढेर जाओस् नेसनली इन्टरनेसनली भनेर भन्दाखेरि उहाँहरूले मलाई रिक्वेस्ट गरेको छ कि काइन्डली यो यसको म्याप, तपाईँको जिपिएस लोकेसन, यसको ट्र्याक डिस्टेन्स सबै मलाई पठाएर उहाँहरूको फेरि सर्वे टिम आउनुहुन्छ र यो अप्रुभ भयो भने यो 2022, सरी 24देखि 25को जुन चाहिँ स्टेट च्याम्पियनसिप चाहिँ यही हुन्छ। र जुन प्रकारले यो रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनले जुन प्रकारको यो पहल लिएको छ है एडभेन्चरलाई बढाउनुको लागि, उहाँहरूको चाहिँ एउटा मलाई चाहिँ कन्सेप्ट चाहिँ के लाग्यो भने उहाँहरूले यसमा इन्कम केही हेरेको छैन, अहिले उहाँहरूले जस्ट इन्भेस्ट मात्रै गर्दैछ, टाइम इन्भेस्ट, पैसा इन्भेस्ट है, सबै कुराको इन्भेस्ट गर्दैछ र यसको फल अवश्य उहाँहरूले पाउनेछ। र मलाई यसको पोटेन्सियल एकदमै राम्रो लागेको छ। र जुन प्रकारले उहाँहरूले यो जुन चाहिँ पार्कलाई 27 यो सेप्टेम्बर जुन चाहिँ वर्ल्ड टुरिज्म डे हो त्यसको थिम अनुसार उहाँहरूले यसलाई उद्घाटन गर्नेछ र म त्यसको लागि उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र म यो न्युजको माध्यमबाट यो पनि भन्नु चाहन्छु कि इन फ्युचर लोकल होस् या बाहिरको होस् र कोही पनि यो जग्गामा कुनै पनि एडभेन्चर एक्टिभिटी गर्नु चाहन्छ भने यो चाहिँ खालि जुन चाहिँ यो हाम्रो रोहिणी प्याराग्लाइडिङ र एडभेन्चर एसोसिएसनको अन्डरमै आएर उहाँहरूले यो गर्नु छ। यो एसोसिएसनको अनुमति यो पर्मिसन बिना उहाँहरूले केही पनि गर्नु सक्दैन है। यो अन्डरमा आएरै काम गर्नुपर्छ। जुन प्रकारले आज हाम्रो यो एरो प्याराग्लाइडिङ एसोसिएसन यसको अन्डरमा आएको छ। आज एकदमै खुसीको कुरा, किनभने उहाँहरूलाई एकदमै गाइडेन्स पाउँछ यसमा। यति धेरै एक्सपिरियन्स मान्छेहरू छ यहाँनिर है, उक्त व्यक्तिहरू छ। म भाइहरूलाई पनि अल the best भन्छु र हाम्रो जुन चाहिँ यो 27को लागि एकदमै हाम्रो उहाँहरूलाई हाम्रो डिपार्टमेन्टको साथ छ र इन फ्युचर यहाँनिर रक क्लाइम्बिङको, उहाँ आउटडोर रक क्लाइम्बिङको प्रोग्रामहरू रहेछ, ट्रेकिङ गाइडहरूको प्रोग्राम, त्यसमा चाहिँ हामी डिपार्टमेन्टले नै आएर उहाँहरूलाई ट्रेनिङ दिने, किनभने बाहिर ट्रेनिङ गर्नु पठायो भने उहाँहरूलाई धेरै नै यसको एक्सपेन्सेसहरू लाग्नेछ। र म एउटा स्वयं रक क्लाइम्बिङ एन्ड माउन्टेनियरिङको इन्स्ट्रक्टर पनि हो र एचएमआईमा पनि मैले धेरै साल काम गरेको, बाहिर पनि काम गरेको र म स्वयं आएर उहाँहरूलाई ट्रेनिङ दिनेछु र डिपार्टमेन्ट अफ टुरिज्मबाट हामीले उहाँहरूलाई आइडी कार्ड है, के के प्रकारको सुविधाहरू हुन्छ, हामी अवश्य उहाँहरूलाई दिनेछौँ। 27 तारिक चाहिँ अब उहाँको भनाइअनुसार चाहिँ हाम्रो एटिभी पार्क भयो है, यो जुन चाहिँ हाइकिङ भयो, वाटरफल्स भयो, माउन्टेन बाइकिङ भयो है, यति चाहिँ अहिले हाम्रोमा फिलहाल चाहिँ छ। अब र हजुर, क्याम्पिङ पनि छ है, क्याम्पिङ पनि छ। अन्त त्यसको उपरान्त जुन चाहिँ यो प्याराग्लाइडिङ छ, यो चाहिँ अलरेडी हाम्रो मुख्य कार्यपाल श्री अनित थापा सरले अलरेडी यसलाई ओपनिङ गर्नुभएको छ र यसको रिओपन पनि हामी 27मै हामी गर्नेछौँ। यो क्षेत्रमा चाहिँ किन पोसिबल छ भने दार्जिलिङतिर आउने पर्यटक अलिकति भिन्नै हुन्छ। यसमा चाहिँ तपाईँको बेसी टुरिस्ट है, साइट सिन गर्ने आउँछ, जुन चाहिँ एक्सप्लोररहरू आउँछ, जो चाहिँ ट्रेकिङहरू गर्न जान्छ है, नम्बर अफ डेज ट्रेकिङ गर्न जान्छ। रोहिणी चाहिँ किन फेमस छ भने तपाईँको यो चाहिँ अप्रोच एकदमै सजिलो भयो, स्पेसली सिटीको लागि यो चाहिँ गेटवे अफ दार्जिलिङ हो र दार्जिलिङबाट पनि सिलगढी जानुको लागि चाहिँ यो एउटा मेन एउटा रोड भएको कारणले चाहिँ यहाँनिर चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँहरूले इन फ्युचर जब यो अफिसको इस्टाब्लिस भएपछि यहाँनिर एउटा राम्रो प्रकारको एडभर्टाइजमेन्ट बोर्ड, प्रत्येक रेस्टुरेन्टमा उहाँहरूले क्युआर कोड सिस्टम, यो जुन चाहिँ हाम्रो एडभर्टाइजमेन्ट यो एडभेन्चरको गऱ्यो भने मलाई लाग्छ जति खाना खानु यहाँ राख्छ त्योभन्दा मान्छे बेसी चाहिँ यहाँ एडभेन्चर गर्नु आउँछ जस्तो लागिरहेछ मलाई।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।